कस्तो नाकै ख्याप्पै बुचेको जस्तो भएर क्या, चिसो छिटो लागेको छ मलाई त लाफिङले चाहिँ। र तपाईँले जो भन्छ नि अहिले मैले घटाउँदिनँ नि।
होइन? हजुर हजुर हजुर।
यहाँ चाहिँ उहाँको दोकान यो मिलन चोक कपनमा भने मजा लाग्यो है।
छैन।
ल thank you भाइहरू है।
मेरो चाहिँ दाइ छोटै भ्लग छ, तपाईँको आनन्द राई 2024।
2024 ल 2024। अब स्टार्ट। सुप एकदम के भन्छ यसलाई, चटका अमिलो पिरो। अब यो मजा। र साथीहरू म चाहिँ भोलि हतार हुन्छ अनि ब्यागमा लुगाहरू प्याकिङ गर्दैछु। ट्र्याकिङ ब्याग दाइको ट्र्याकिङ ब्यागमा हालेर चाहिँ यो वाटरप्रुफ ब्यागमा चाहिँ अब लुगा सुगा गणाङ गुणुङ। र भोलिको लागि मैले पट्टाएको पनि छुइनँ, लुगा प्याकिङ गर्दैछु साथीहरू। जतासुकै छ मेरो लुगाहरू। र साथीहरू म चाहिँ प्याकिङ छ, हतार अब भोलि हतार हुन्छ र चाहिँ ब्यागमा लुगाहरू मेरो फिट हुँदैछ। सबै गनाङ गुणुङ यसमा लगाएर चाहिँ यो कपडा यस्तो चाहिँ बेल्टसँगै चाहिँ सफा पनि गरेको छुइनँ। यो कपडाहरू यत्तिकै लगाएर चाहिँ होइन, यो त अहिले म हल्का सपिङ गर्नुपर्छ, त्यसलाई अहिले हाल्दैन। यिनीहरू पेन्टहरू जतासुकै चाहिँ कटक कुटुक। साथीहरू कपडा सपडा मेरो प्याकिङ रेडी फर टुमरो। अनि यसमा लुगा सुगा लगाउने, यो पटाउँदिनँ। मेरो हाम्रो त यस्तो हुन्छ प्याकिङ गर्दा मेरो चाहिँ यहाँनिर कोही यस्तो भएछ गुन्द्रुक जस्तो पनि भएर छ लुगाहरू। अब यो उता घरमै पुगेर चाहिँ यो सबै उयो गर्ने हो। यो भेस्ट अहिले म सपिङ हुन्छ र गुन्द्रुक जस्तो भइरहेको छ मेरो कपडाहरू। यो मेरो भोलि लगाउने कपडा यो मैले सपिङ गरिसकेको छु फर्किँदा। र जतासुकै छ क्या मेरो सामान।
भयो, ठिक छ।
हाई गाइस, नमस्ते, good morning, welcome to back my channel Anand Rai. र देखिहाल्नु भयो मेरो ब्याग प्याकिङ भइसकेको छ। अब एकछिन हामी भतिजसँग के खाने भन्ने हुँदै थियो, त्यो खाने जाने है। र हेरेर बस्नुहोस् ल। आज पनि मेरो वरिपरि घरमै प्याकिङ स्याकिङ अलिअलि सपिङहरू यताउता गरेको तपाईँहरूलाई देखाउँछु नि त म है त। र प्रायः प्रायः चाहिँ सामानहरू चाहिँ मेरो एकदम प्याक भइसक्यो। अनि म अनि हाम्रो भतिज केटा जेनिस र हामी दुईजना चाहिँ के खाइदिनु जाने अरे, लाफिङ चट्ट पिरो हल्का दुईजना खाने मन भयो र दुईजना एकछिन लाफिङ खाएर आइहाल्छु म त्यो साथीहरू जाउँ लाफिङ खाने एकछिन हामी जाने। र सुज लाउनु पर्दैन, जुत्तासँग एकछिन निक्लिन्छु। जेनिस आऊ। र अहिले चाहिँ हामी जेनिस र म यो लाफिङ भनेको यो तपाईँलाई देखाएको मात्रै मैले यो झोलसँगको चाहिँ मेरो एकदमै टेस्ट लाग्छ। र यो चाहिँ कसरी बनाउँछ यसको एकदम मेहनत हुँदो रहेछ। यो हाम्रोतिर पाइँदैन, तपाईँहरूलाई थाहा छ है। यो चाहिँ नेपालमा चाहिँ एकदम फेमस छ नि त। यो चाहिँ एकदम सबै चिसो हुन्छ क्या, कुल सुप एकदम के भन्छ यसलाई, चटका अमिलो पिरो। अब यो मजाले खाने हो, त्यहाँदेखि फेरि घर जाइहाल्ने होइन। त्यस पश्चात चाहिँ म फेरि निक्लिन्छु साथीहरू घुम्न। र यो फर्स्ट अब स्टार्ट। टेस्टी दामी चटका पिरो पनि छ। यो चाहिँ चिसो हुन्छ है तर साथीहरू, यो चाहिँ यो अलिकति उयो गर्नु चाहिँ साह्रो हुन्छ। यसलाई के भन्नु, यो काँटाले नुडल्स जस्तो हुन्छ नि त, यो पकाउनै गाह्रै, पुरै मुखै त्यहीँ जुत्ता चाहिँ गाइस म। वाह, सुपर फ्यान्टास्टिक।
ल, अफ गरिदियो ल।
र अघि त्यो पिरो चट्का खायो कि कस्तो नाकै ख्याप्पै बुचेको जस्तो भएर क्या, चिसो छिटो लागेको छ मलाई त लाफिङले चाहिँ। र अब चाहिँ म तल मिलन चोकतिर मसिनो सपिङ, एक दुईवटा सपिङ छ, किन्न निक्लिँदैछु। जेनिस रेडी हो, भतिजसँगै जान्छु होइन। प्रायः प्रायः मेरो ब्यागहरू चाहिँ सबै प्याकिङ भइसकेको छ। मतलब भोलि बस पार्कबाट म चढ्ने हो, 2 बजी पुग्दा पनि हुन्छ, तर म बस पार्कमा अलिकति 1 बजी नै पुगिहाल्छु, टाइममै निक्लिन्छु है। र अहिले चाहिँ म अब सानो सपिङ घुम तपाईँहरूलाई पनि लाने सँगै है। यो मेरो भिडियोलाई हेर्दै हेर्दै अब बाटोको पनि अलिअलि जोड्दै तपाईँहरूलाई म तल त्यो मिलन चोकमा एउटा सानो हाट जस्तो लाग्छ, त्यहाँको वरिपरिको तपाईँहरूलाई म रमाइलो देखाउँछु। सिधै जाउँ है त सँगै। जेनिस आऊ ल, अब निक्लिने हो। अनि के साथीहरू, मैले एउटा कुरा चाहिँ भन्न बिर्सिहाल्छु, मेरो जुनै भ्लगमा पनि बोल्छु मात्र, तर प्लिज है तपाईँलाई मन पऱ्यो भने मेरो भ्लगलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोस् है। म यो भन्न बिर्साइहाल्छु है, यो प्रायः अरू भ्लगर्सहरूले भनिरहेको देख्छु कि म पनि भन्छु भन्नु सोच्छु तर बिर्साइहाल्छु क्या यो भ्लग बनाएको बेलामा। र आज चाहिँ मैले सम्झी सम्झी अघि भनिसकेँ, फेरि दोबारा एकचोटि मेरो भ्लग तपाईँहरूलाई मेरो सेयरिङ होइन तपाईँहरूलाई मनपर्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर मलाई पक्कै पनि तपाईँहरूले सपोर्ट दिनुहुन्छ आशा राख्छु है त। र यहाँ चाहिँ एउटा बिग मार्ट आरके भन्ने पनि छ। र अब टेम्पो चढ्ने ठिक्कै आइसक्यो। अब यहाँबाट चाहिँ हामी 20-20 रुपियाँ दिएर चाहिँ मिलन चोक अलिकति माथि झर्ने ठाउँमा पुग्छु साथीहरूमा होइन। यहाँबाट हामी टेम्पो चढेँ। र ओके साथीहरू, यहाँ चाहिँ म सपिङको लागि आएको थिएँ। एकजना भाइ रहेछ र उसले चाहिँ भ्लग बनाउँदो रहेछ। मैले खास चाहिँ यो भाइलाई क्या, यो भाइले चाहिँ भ्लग बनाउँदो रहेछ नि त। भाइ नयाँ च्यानल तिम्रो?
छोटे भ्लग। छोटे भ्लग हो दाइ।
छोटे भ्लग, अच्छा अच्छा, ल ल ल ल, म पनि नयाँ हो। म चाहिँ फ्रम दार्जिलिङबाट है यहाँ घुम्न आएको थिएँ।
युट्युबमा, फेसबुकमा, टिकटकमा पाउन सक्नुहुन्छ। हजुर, तपाईँको चाहिँ के छ?
र यहाँ हाम्रो म चाहिँ 2024मा आएको, आनन्द राई फ्रम दार्जिलिङ। र यहाँ चाहिँ म दाइकोमा घुम्न आएको थिएँ र म चाहिँ अब बनाएको चाहिँ थिइनँ र तिमीहरूले बनाएको देख्दा चाहिँ मलाई पनि मजा लाग्यो है।
मिलाउँ ल।
ल thank you भाइहरू है।
मेरो चाहिँ दाइ छोटे भ्लग छ, तपाईँको आनन्द राई 2024।
2024 ल, 2024। ल भ्लगमै हाम्रो सेरोफेरो भयो हाम्रो भाइसँग। र अब यहाँनिर हाम्रो यहाँ भतिजले चाहिँ सपिङ गर्छ कि भन्दै थियो होइन।
अङ्गालो मारिदिनु एकचोटि। तपाईँ राई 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 दाजुभाइ।
म चाहिँ राई हो, राई राई भएछ हामी भ्लगर्स भ्लगर्स राई राई है। अनि यता भाइको पनि मेरो साथीहरूले चाहिँ यहाँ भाइलाई देखिरहेको रहेछ, हामी भ्लगर भ्लगर भइरहेको छौँ।
हजुर, यता
र मेरो साथीहरूले चाहिँ यता हाम्रो भाइ नेपाल कहाँ हो खास गरेर?
खोटाङ हो।
खोटाङ रहेछ, खोटाङको राई रहेछ। मलाई थाहा छ चामलिङ राई पुरा हुन्छ, पहिल्यैबाट भन्छु नि भ्लगमा, मेरो साथीहरू पनि छ खोटाङमा। र मेरो साथीहरूले चाहिँ मेरो भाइको एकदम सबैले लाइक सब्सक्राइब गरिदिनु है।
हजुर, मेरो साथीहरूले पनि यता दाइको आनन्द Rai 2024।
ल thank you thank you thank you.
यहाँ छु। हस्,
र साथीहरू मैले चाहिँ यहाँ हाम्रो सोल्टीको पसलमा चाहिँ यो भेस्ट एकदम ब्रान्डेड भेस्टहरू थियो अरू, तर मेरो जिउ ठुलो भएकोले गर्दाखेरि मलाई एकदम सानो भयो क्या, मतलब डिजाइनको लुगाहरू अलिक ठुलो हुन्छ नि त साथीहरू,
ओके भान्जा, ल
मैले प्याक गरेको छैन यहाँ।
त्यसले गर्दा आफू त स्लिम परेछु। र यो मात्रै मसँग मिल्यो अलिकति, यो चाहिँ मैले लिइरहेको छु है।
टेन्सन हुन्छ नि फेरि प्राइस 7वटा कि 8वटा भएको छ है भाइ? 7वटा छ।
हेर्नुहोस् ल, यस्तो ब्रान्डेड त होइन, तर यसको जुन प्रिन्ट छ प्रिन्ट चाहिँ बोथ साइड होइन, अगाडि पछाडि रहेछ।
दाइले 7-8 वर्ष बसेर आएको
र स्पाइडरम्यान यो चाहिँ ब्ल्याक सर्टमा अलिकति
कति भएको अरे हाम्रो?
दार्जिलिङ होइन, त्यो सिक्किम बसेर आएको उनीहरूको भाषा त्यस्तो हुन्छ क्या।
राम्रो देखिन्छ भनेर मैले यो पिस लिँदैछु। कति भन्नुहुन्छ यसको मैले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ एकछिन चाहिँ साथीहरू है। अब यो म गएर यसको दाम मिलाउँछु है त।
यसो प्राइस भनिदिनु
यसो भनिदिनु न यार म किनभने सबै आउने भाइहरूलाई म
18 दिने फेरि 18
ओके, र मैले लिइसकेको छु होइन यो गाइज। र भन्नुहोस् त यसको कति पर्छ है।
त्यसको अब तपाईँले म है अब सोल्टा उहाँ दार्जिलिङदेखि आउनुभएको, तपाईँलाई एउटा गिफ्ट पनि दिन सक्नुपर्ने चाहिँ हो होइन।
अलिकति बार्गेनिङ गर्दिनँ है, तपाईँले जो भन्छ नि अहिले मैले घटाउँदिनँ नि।
हजुर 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 हजुर।
यहाँ चाहिँ उहाँको दोकान यो मिलन चोक कपनमा, र उहाँको दाम हो यो मैले दिने हो।
अब यहाँ सुन्नु है, अब यो चाहिँ यस्तो हो, कपडा ब्रान्डेडै हो, यो चाइनिज कपडा हो, नेपाली कपडाहरू यहाँ बिक्दैन होइन।
हजुर
यो कपडाहरू एकदम राम्रो छ, यसको प्रिन्टहरू जाँदैन।
हजुर हजुर।
अब यसलाई चाहिँ हामीले धेरै भनेर बेच्ने गर्छ, तर हजुर दार्जिलिङदेखि आउनुभएको हामीले त्यत्रो महँगो लिँदैन, भोलि एउटा चिनो हो होइन।
अनि घुम्दा चिनो हो, चिनो सोल्टीकोबाट चिनो भयो। हजुर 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 हजुर,
तपाईँको लागि यो 900 रुपियाँ हामीले, किनभने यहीँ हुनेले चाहिँ 1200, 1300, 1400, 1500सम्म बेच्छौँ। यो एकदम ओरिजिनलबाट हो।
एकदम thank you है। अब उहाँलाई मैले भनिसकेको थिएँ होइन, यो प्राइसमा पनि एकदम उहाँले मलाई डिस्काउन्ट रिजनेबल प्राइस गरिदिनु भएको छ।
प्राइसमा बातचित त हुन्छ है।
र यो वरिपरि हाम्रो कपनको हिरो मसिनो भाइहरू यस्तो आउँछ होइन, यहाँ दामी दामी छ है दोकान, यहाँ छ पसल होइन, मैले देखाइदिएको छु। र म चाहिँ एउटा टाढोबाट भएकोले गर्दा मलाई डिस्काउन्टमा दिएको छ, सायद तपाईँहरूलाई 1100 होइन 1000 म्याक्सिमम्। मलाई चाहिँ एउटा टाढोबाट भएकोले गर्दा हाम्रो यहाँ परबाट हेर्दा चाहिँ मजाको दामी चाहिँ सोल्टीले।
यता यता ल्याउनु त। अनि सायद मलाई पनि चिन्नुहुन्छ होला, त्यहाँतिर दार्जिलिङको कसै कसैले चिन्नुहुन्छ होला, कहाँ कहाँ बसेर हेर्दै हुनुहुन्छ।
ए
म अब सायद चिन्नेले अब नाम किन भनिराख्नु है, सबैलाई सम्झना बराबरी छ है त।
यस हजुर हजुर एकदम ल ल ल ल thank you.
8 वर्ष बसेर आउनु भयो अरे।
8 वर्ष बस्नुभएको है?
म बाहिर उतापट्टि बसेको, दार्जिलिङको थुप्रो साथीहरू छन् कि, त्यही भएर।
अच्छा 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 अच्छा, thank you thank you. हजुर हुन्छ। र साथीहरू म चाहिँ तल खासै धेरै सपिङ गरिनँ, भतिजको कपडाहरू थियो एक दुईवटा, त्यो किन्यौँ है। त्यो किनेको मैले भिडियो बनाउनै बिर्साइहालेको छु, मैले भेस्ट किनेको मात्रै तपाईँलाई देखाउनु पाएँ। अनि मसिनो मिठाईहरू छ, त्यो चाहिँ भोलि म बस पार्कमै लिइहाल्छु। र अहिले म आइसकेको छु घरमा। र आजको मेरो यो भ्लग्स है घरमै आज पनि दिन बित्यो। र यताउता तपाईँलाई सानो सानो क्लिपहरू देखाएँ है। र हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्दै भोलि चाहिँ म घरबाट निक्लिने तपाईँहरूलाई थाहा छँदैछ है, मैले अलरेडी भनिसकेको छु। र अहिलेसम्म हेरेर साथ दिनुभएको सबैजनालाई बाई। र भोलि भेट्छु तपाईँहरूलाई है, मेरो भोलि जर्नी होइन यात्राको भ्लग्स तपाईँहरू समक्षमा देखाउनेछु भन्दै सबैजनालाई बाई साथीहरू।